Hello everyone, welcome to my lecture. So आजको क्लासमा पनि ड्रग एक्ट 1978 को चाहिँ पार्ट 2 लिएर हामी आएको छौँ। योभन्दा अगाडिको लेक्चरमा चाहिँ हामीले चाहिँ ड्रग एक्ट 1978 को चाहिँ हामीले चाहिँ च्याप्टर 1 र च्याप्टर 2 चाहिँ डिस्कस गरेको थियौँ। सो आजको क्लासमा चाहिँ हामी च्याप्टर अब 2 पछि च्याप्टर 3 चाहिँ आजको क्लासमा चाहिँ हामी चाहिँ डिस्कस गर्न जाँदैछौँ। सो अब यो टपिक्सबाट हजुरहरूलाई चाहिँ विभिन्न कम्पिटेटिभ इक्जामहरू भयो, लोकसेवाहरूको इक्जामहरू अथवा सिटिभिटीको, टियु, पियु, केयुहरूको इक्जामहरूमा धेरै क्वेसनहरू प्रायः यहाँबाट सोधिरहेका छ। सो आजको क्लासमा चाहिँ के कस्ता खालका क्वेसनहरू तपाईँहरूलाई सोध्न सक्छ अनि यहाँभित्र के कस्ता खालका कुराहरू रहेका छन् त, त्यसलाई चाहिँ आजको क्लासमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ है त। ढिलो नगरिकन क्लास स्टार्ट गरौँ। ओके, सो च्याप्टर 3 है त, च्याप्टर 3 परिच्छेद 3 पनि भनिन्छ यसलाई। यहाँ चाहिँ research and control of drug रहेको छ है त। औषधिको अनुसन्धान र नियन्त्रण चाहिँ यो च्याप्टरभित्र रहेका छन्। यहाँनिर चाहिँ बेसिकली सेक्सन 5 र सेक्सन 6 रहेका छन् है त। अब हामी सेक्सन 5लाई हामी डिस्कस गर्नेछौँ। सेक्सन 5मा चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन रहेको छ है त। औषधि व्यवस्था विभाग पनि भनिन्छ यसलाई। अब के छ त हेर्नुहोस् त, the government of Nepal shall establish a department of drug administration for the implementation of the objective of this act भनेको छ है त। सो यस ऐनको उद्देश्य कार्यान्वयन गर्नको लागि नेपाल सरकारले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ औषधि व्यवस्था विभागको स्थापना गर्नेछ भनेर चाहिँ के भनेको छ, एकमा भनेको छ। दुईमा सबसेक्सन 2मा के भनेको छ हेर्नुहोस् त, the department establish pursuant to subsection 1 है त। यसको यो सबसेक्सन 1 अन्तर्गत इस्टाब्लिस भएको डिपार्टमेन्टले चाहिँ के गर्दो रहेछ, सेल क्यारिड आउट the हेर्नुहोस् त function relating to control of drug under this act and the rules framed हेर्नुहोस् त there under भनेको छ। यसको मतलब के हो त, उपदफा 1 बमोजिम स्थापना भएको विभागले, विभाग भनेको औषधि व्यवस्था विभागले है त, यो ऐन र यो ऐन अन्तर्गत बनेका हेर्नुहोस् त नियम बमोजिम के हुन्छ, औषधि नियन्त्रण सम्बन्धी सबै काम कारबाही गर्नेछ भनेर चाहिँ के भनिदिएको छ, यसको चाहिँ उपदफा 2 ले चाहिँ एक्सप्लेनेसन दिएको छ है त। अब त्यसपछि अब यसमा चाहिँ तपाईँ अर्को हामी सेक्सन हेर्दैछौँ, दफा 6। दफा 6 ले चाहिँ के भनेको छ हेर्नुहोस् त, research laboratory, drug research laboratory and other ल्याबोरेटरिजको कुरा गरेको छ है त। यो भनेको चाहिँ के हो त है त, यसमा चाहिँ हेर्नुहोस् त, यो चाहिँ औषधि अनुसन्धानशाला भन्छ है त। यो ड्रग रिसर्च ल्याबोरेटरी र अदर ल्याबोरेटरिजहरूको बारेमा छ। अब यसको सबसेक्सन 1मा चाहिँ के छ हेर्नुहोस् त, the drug research laboratory establish by the government of Nepal हेर्नुहोस् त shall be the principal body of the government of Nepal to perform scientific research, testing and analysis of drug भनेको छ है त। सो नेपाल सरकारले स्थापना गरेको स्पेसली यो चाहिँ औषधि जुन चाहिँ अनुसन्धानशाला छ नि होइन, यसले चाहिँ के गर्नेछ, औषधिको वैज्ञानिक अनुसन्धान परीक्षण र विश्लेषण गर्ने नेपाल सरकारको प्रमुख अङ्ग हुनेछ भन्न खोजेको हो नि त होइन, नेपालको प्रिन्सिपल बडी है त। सो जति पनि नेपालको ल्याब, जति पनि ड्रग टेस्टिङ ल्याबोरेटरिजहरू छ नि होइन, त्यो मध्ये चाहिँ एकदम प्रिन्सिपल बडी चाहिँ के हुनेछ, यो चाहिँ ड्रग रिसर्च ल्याबोरेटरी हुनेछ। जस्तै नेपालको लागि चाहिँ के छ त, नेपालको चाहिँ नेसनल मेडिसिन ल्याबोरेटरी एनएमएल भनेर चाहिँ नेपालमा रहेको छ है त, एनएमएल रहेको छ। यो एनएमएल चाहिँ कहाँनिर रहेको छ, डिडिएको ठ्याक्कै सँगै रहेको छ है त। ओके, अब यसको सबसेक्सन हेर्नुहोस् त, 1A मा चाहिँ के भनेको छ, the procedure to be followed by the drug research laboratory establish pursuant to subsection 1। Subsection 1 अन्तर्गत इस्टाब्लिस भएको यो ल्याबोरेटरीले चाहिँ के गर्दो रहेछ हेर्नुहोस् त, subsection 1 performing the scientific research, testing and the analysis drug shall be as prescribe भनेको छ है त। सबसेक्सन 1 अन्तर्गत चाहिँ इस्टाब्लिस भएको चाहिँ यो ड्रग टेस्टिङ ल्याबोरेटरीले चाहिँ होइन प्रेसक्राइब गरे बमोजिमका चाहिँ के गर्दो रहेछ त भन्दाखेरि चाहिँ साइन्टिफिक रिसर्च गर्दो रहेछ, टेस्टिङ गर्दो रहेछ अनि ड्रगको एनालाइसिस गर्दो रहेछ भनेको छ है त। ओके, त्यसपछि यसको सबसेक्सन 2 ले के भनेको छ, any native or the foreign person or the institution may with the approval हेर्नुहोस् त of the government of Nepal establish any other research center or the laboratory for the scientific research and the development of any drug भनेको छ। अब यसमा चाहिँ के भनेको छ त, एनी स्वदेशी अथवा विदेशी व्यक्तिले अथवा सङ्घ संस्थाले चाहिँ के गर्न सक्नेछ भन्दाखेरि चाहिँ नेपाल सरकारको चाहिँ होइन, नेपाल सरकारको चाहिँ मन्जुरीमा अथवा नेपाल सरकारको चाहिँ अनुमतिमा चाहिँ होइन ड्रग ल्याबोरेटरिजहरू होइन के गर्न सक्दैछ, ड्रग ल्याबोरेटरिज त्यसै गरी अनुसन्धानशालाहरू चाहिँ औषधिहरूको विकासको लागि चाहिँ इस्टाब्लिस गर्न सक्नेछ भनेर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसको चाहिँ सबसेक्सन 2 ले भनेको छ है त। अब तपाईँले यहाँबाट एकदम ज्यादा सोध्ने क्वेसनहरू भनेको चाहिँ के क्वेसनहरू तपाईँहरूलाई ज्यादा सोध्छ त? र अब्जेक्टिभमा एकदम ज्यादा तपाईँहरूलाई सोध्ने भनेको चाहिँ एउटा कुरा सोध्ने भनेको चाहिँ यो कुरा सोध्छ तपाईँहरूलाई है त। यो चाहिँ सेक्सन 5 मा के छ, सेक्सन 6 मा के छ, यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ प्रायः अब्जेक्टिभ इक्जामहरूमा चाहिँ सोधिरहेको हुन्छ। त section 5 of drug act 1970 is related to the section 6 is related to भनेर यसरी सोधिरहेको हुन्छ। हेडिङहरूलाई चाहिँ तपाईँले याद गर्नु पऱ्यो है त। ओके सरी, अब च्याप्टर 4 को कुरा गरौँ। हामीले च्याप्टर 3 पढ्यौँ। च्याप्टर 3 मा चाहिँ हामीले चाहिँ के पढेको थियौँ भनेदेखि चाहिँ अब सेक्सन के अरे 5 र 6 पढेको थियौँ भने अब च्याप्टर 4 पढ्दैछौँ है त, परिच्छेद 4 पढ्दैछौँ। यसमा manufacture, sale, distribution, export and import of drug भनेर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओके, 7 नम्बरमा हेर्नुहोस् है त। अब च्याप्टर 4 को चाहिँ सेक्सन 7 मा यो माथिको चाहिँ च्याप्टर हुन्, च्याप्टर भनेको परिच्छेद होइन, यिनीहरू चाहिँ सेक्सन हुन् है त। सेक्सन भनेका दफाहरू है त। सो अब यसमा के कुरा छ हेर्नुहोस् त, तपाईँ यहाँ देख्न सक्नुहुन्छ 7मा recommendation letter to be obtain to establish the drug industry अथवा औषधि उद्योग स्थापना गर्न अगाडि के लिनुपर्ने, सिफारिस। रिकमेन्डेसन भनेको सिफारिस होइन त, सिफारिस लिनुपर्ने भनेर चाहिँ रहेको छ। अब यसमा के भनेको छ हेर्नुहोस् त, एनी पर्सन who हेर्नुहोस् त intend to establish an industry to manufacture any drug shall obtain a recommendation letter from the department as a prescribed prior to obtaining approval of the हेर्नुहोस् त government of Nepal pursuant to हेर्नुहोस् त prevailing law भनेको छ होइन। कुनै पनि व्यक्तिले औषधि हेर्नुहोस् त यो स्पेसली उत्पादन गर्नका लागि होइन उद्योग स्थापना गर्न अगाडि चाहिँ के गर्नुपर्छ, प्रचलित कानुन बमोजिम होइन नेपाल सरकारको स्वीकृति लिनुभन्दा पहिला चाहिँ विभागबाट चाहिँ के गर्नुपर्छ, सिफारिस लिनुपर्छ है त। पहिला विभागबाट सिफारिस लिने अनि मात्रै के गर्ने काम गर्छ त भन्दाखेरि चाहिँ नेपाल गभर्मेन्टले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ स्वीकृति दिने काम गर्छ है त। यो कहाँबाट लिन्छ सिफारिस भनेर पनि कहिले कहिले तपाईँहरूलाई क्वेसनहरू सोधिरहेको हुन्छ है त। डिपार्टमेन्ट भनेको के हो त हेर्नुहोस् त, डिपार्टमेन्ट भनेको सेक्सन 2 ले नै भनिदिएको छ नि त। Department means department of the drug administration भनेको मतलब औषधि व्यवस्था विभागबाट चाहिँ के लिनु पर्दो रहेछ, स्वीकृति लिनु पर्दो रहेछ भनेर चाहिँ यहाँनिर के छ मेन्सन छ है त। ओके, अब नेक्स्टमा जाउँ। 8 product licence to be obtain भनेको छ है त। यो भनेको चाहिँ के हो त, उत्पादन हेर्नुहोस् त अनुज्ञापत्र लिन पर्ने होइन त, प्रडक्ट लाइसेन्स भनेको। ओके, एकमा के छ हेर्नुहोस् त, after the establishment of a drug हेर्नुहोस् त, after the establishment of drug industry by obtaining recommendation letter of the department pursuant to section 7 भनेको मतलब चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् है, यो चाहिँ औषधि उद्योग जब इस्टाब्लिस गर्नुहुन्छ नि, यो सेक्सन 7 अनुसार चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् है औषधि पत्र यो सिफारिस औषधि उद्योगको मतलब जुन चाहिँ सिफारिस पत्र लिएर औषधि उद्योग मतलब स्थापना गर्नुहुन्छ नि होइन, हो त्योभन्दा पछि चाहिँ अब के गर्न पर्यो त भनेदेखि चाहिँ हेर्नुहोस् त, त्यो लिगिसकेपछि पहिला के गर्न पर्यो, रिकमेन्डेसन लेटर लिन पर्यो। रिकमेन्डेसन लेटर लिगिसकेपछि 7 अनुसार रिकमेन्डेसन लेटर लिइसकेपछि के गर्न पर्यो त हेर्नुहोस् त, before the manufacturing of a drug है त, म्यानुफ्याक्चरिङ गर्नुभन्दा अगाडि चाहिँ के लिनु पर्यो भन्दाखेरि चाहिँ the drug manufacturer shall obtain the product licence from the department as a prescribe by the हेर्नुहोस् त पेइङ the prescribe fee भनेको छ है त। सिम्पल यसले यो यसको सबसेक्सन 1 ले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ दफा 7 बमोजिम होइन विभागको सिफारिस लिई औषधि उद्योगको स्थापना गरिसकेपछि औषधि उत्पादन गर्नुभन्दा अघि के गर्नु पर्दो रहेछ त भन्दाखेरि चाहिँ उत्पादन गर्ने व्यक्तिले चाहिँ तोकिएको दस्तुर तिरेर चाहिँ विभागबाट चाहिँ के लिनु पर्दैछ, प्रडक्ट लाइसेन्स लिनु पर्दो रहेछ। उत्पादन अनुज्ञापत्र पनि भनिन्छ नि होइन, प्रडक्ट लाइसेन्स चाहिँ लिनु पर्दो रहेछ भनेर चाहिँ यसले चाहिँ के भनेको छ त्यो कुरा गरेको छ। त्यो एकदम सिक्वेन्समा चल्छ क्या। पहिला तपाईँले के गर्नुहुन्छ, स्थापना गर्नको लागि सिफारिस पत्र लिनुहुन्छ, अनि स्थापना गरिसकेपछि के गर्ने, उत्पादन गर्ने हो नि त। उत्पादनको लागि चाहिँ अर्को फेरि प्रडक्ट लाइसेन्स लिनु हुँदो रहेछ है त। ओके, अब यसको हेर्नुहोस् त सबसेक्सन 2 ले चाहिँ के भनेको छ, एनी ड्रग इन्डस्ट्री हेर्नुहोस् त which has already been established prior to the commencement of this act shall also obtain the product license pursuant to subsection 1 by paying the prescribed fee भनेको छ। अब कसरी याद गर्ने, यो औषधि ऐन भनेको त 2035 सालमा औषधि ऐन हुनुभन्दा अगाडि पनि ड्रग इन्डस्ट्रीहरू छन् नि त, थिए नि त नेपालमा होइन। हो, ती ड्रग इन्डस्ट्रीले चाहिँ अब के गर्न पर्यो त भनेदेखि चाहिँ हेर्नुहोस् त, तोकिए बमोजिमको मतलब अब दस्तुर तिरेर चाहिँ उत्पादन अनुज्ञा पत्र लिन पर्यो है त। बुझ्नुभयो नि, किनकि यो ऐन प्रारम्भ हुनुभन्दा अगाडि नै मतलब स्थापना भइसकेको औषधिले पनि यो ऐन आइसकेपछि यो ऐन अन्तर्गत बाँधिएर काम त गर्नु पर्यो नि त होइन। हो, त्यो कुरालाई चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ यसको चाहिँ सेक्सन 8 ले चाहिँ भनेको छ है त। ओके, अब सेक्सन 9 को कुरा गरौँ, सरी सेक्सन 8A को कुरा गरौँ। ओके, सेक्सन 8A ले चाहिँ के भनेको छ त तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। Section 8A is about registration of drug है त। यो पनि कहिले कहिले तपाईँलाई एकदम सोधिरहेको हुन्छ। औषधि दर्ता गर्नुपर्ने भन्न खोजेको हो नि त होइन। औषधि दर्ता सम्बन्धी प्रोभिजन चाहिँ कहाँनिर छ त भन्दाखेरि चाहिँ सेक्सन 8A मा छ है त। त्यो provision relating to registration of drug is related to which section of drug act भनेर पनि कहिले कहिले तपाईँलाई सोध्न सक्छ। त्यसको करेक्ट एन्सर चाहिँ सेक्सन 8A हो है त। ओके, यसको सबसेक्सन 1 मा चाहिँ के छ त? एनी ड्रग म्यानुफ्याक्चरिङ इन्डस्ट्री हेर्नुहोस् त, shall prior to the sale and distribution of each drug हेर्नुहोस् त, each drug manufacture by it register the drug with the हेर्नुहोस् त department as prescribe and obtain the drug registration certificate by paying the prescribe fee भनेको छ है त। भनेको मतलब चाहिँ के हो त? कुनै पनि उत्पादनले हेर्नुहोस् त, कुनै पनि मतलब उद्योगले उत्पादन गरेको प्रत्येक औषधि बिक्री वितरण गर्नु अगाडि होइन, यस्तो औषधि उत्पादन गर्ने उद्योगले चाहिँ तोकिएको दस्तुर तिरेर चाहिँ होइन विभागमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ दर्ता गर्नु पर्यो है त। म इक्जाम्पल दिन्छु, जस्तै तपाईँले के गर्नुभएको छ सेक्सन 7 मा के गर्नुभएको थियो त भन्दाखेरि चाहिँ यो चाहिँ रिकमेन्डेसन लेटर लिनुभएको थियो होइन, इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि इस्टाब्लिस गर्नुभयो अनि बनाउनुभन्दा अगाडि पनि के गर्नुहुन्छ, प्रडक्ट लाइसेन्स लिनुहुन्छ। औषधि रेडी भइसक्यो नि, अब के गर्नुहुन्छ, बिक्री वितरण गर्नुभन्दा अगाडि पनि के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यो ड्रगलाई चाहिँ रजिस्टर गर्नुहुन्छ है त, रजिस्ट्रेसन छ है त त्यहाँनिर। सबसेक्सन 2 को कुरा गरेको छ। सबसेक्सन 2 मा चाहिँ के छ त, एनी पर्सन हेर्नुहोस् त हु इन्टेन्ट हेर्नुहोस् त to import a drug shall prior to its हेर्नुहोस् त इम्पोर्टेसन गेट हेर्नुहोस् त each drug of the license company which it intends to import register with the department as a prescribed and obtain the registration license by paying prescribed fee भनेको छ। भनेको मतलब चाहिँ अब तपाईँले के गर्नुभएको छ, कुनै पनि औषधिको पैठारी गर्न चाहनु भएको छ भनेको मतलब चाहिँ विदेशबाट चाहिँ अब फरेन फार्मास्युटिकल इन्डस्ट्रीले चाहिँ कुनै म्यानुफ्याक्चरिङ गरेको मेडिसिनहरू चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ इम्पोर्ट गर्न चाहनुहुन्छ नि होइन। हो, त्यस्तो अवस्थामा पनि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त त्यो लाइसेन्स्ड कम्पनी हुन्छ नि होइन, डिस्ट्रिब्युटरहरू भयो नि होइन, हो त्यसले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ त्यसको लागि पनि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ लाइसेन्स लिनुपर्छ। भनेको मतलब औषधि यो पैठारी गर्न चाहने व्यक्तिले पनि आफूले पैठारी गर्न चाहेको मतलब यो चाहिँ के हुन्छ, अनुज्ञापत्र कम्पनीको प्रत्येक औषधि पैठारी गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ, तोकिएको दस्तुर तिरेर चाहिँ विभागमा दर्ता गराएर चाहिँ प्रमाणपत्र लिनुपर्ने छ भनेर चाहिँ यसको चाहिँ सबसेक्सन 2 ले चाहिँ भनिदिएको छ है त। सो यो कुराहरू मतलब यसरी चाहिँ तपाईँहरूलाई चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ हामीहरू चाहिँ सोध्छ है त। प्रायः चाहिँ सेक्सन 8A is related to भनेर यसरी चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ है त। ओके, अब नेक्स्ट स्लाइडमा जाउँ। यसमा चाहिँ recommendation letter to be obtain for the exportation or the importation of the drug भनेको छ है त। यसले के भनेको, औषधि निकासी अथवा पैठारी गर्नलाई सिफारिस पत्र लिनुपर्ने भनेको छ नि त होइन। एनी पर्सन who हेर्नुहोस् त intent to export or import हेर्नुहोस् त drug shall prior to obtaining the export or import license pursuant to prevailing law obtaining recommendation letter from the department as a prescribe हेर्नुहोस् त prescribe on payment of this prescribe fee भनेको छ है त। औषधिको यो स्पेसली यसले चाहिँ के भनेको छ त हेर्नुहोस् त, निकासी पैठारी गर्न चाहने व्यक्तिले प्रचलित कानुन बमोजिम निकासी पैठारीको अनुज्ञा पत्र लिनुभन्दा अगाडि तोकिएको दस्तुर तिरी होइन तोकिए बमोजिम यो विभागबाट के लिनुपर्नेछ, सिफारिस लिनुपर्नेछ भनेर चाहिँ त्यो कुरा छ। भनेको मतलब हेर्नु न, यसमा एकदम म्यानुफ्याक्चरिङ गर्नुभन्दा अगाडि नै रिकमेन्डेसन लिनु पर्यो, प्रडक्ट लाइसेन्स लिनु पर्यो, त्यसपछि होइन त्यसपछि के गर्नु पर्यो, यो सबै कुरा मतलब के छ त भन्दाखेरि चाहिँ सिक्वेन्समा गइरहेको छ क्या, बुझ्नुभयो नि। त्यसपछि मतलब उत्पादन अनुज्ञापत्रहरूको कुराहरू भयो, त्यसपछि औषधि दर्ताहरूको रजिस्ट्रेसनको कुराहरू भयो होइन, त्यसपछि रिकमेन्डेसन लेटरहरूको कुराहरू भयो। सो यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हरेक फेजमा चाहिँ यो चाहिँ के छ त भन्दाखेरि चाहिँ यो रहेका छ है त। हरेक फेजमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, रिकमेन्डेसन लेटर यस्तो कुराहरू लिन पर्ने हुन्छ है त। ओके, अब नेक्स्ट स्लाइडमा जाउँ। ओके, 9 भयो। अब 9A यो 9A भन्ने सेक्सन चाहिँ मतलब लेटेस्ट एमेन्डमेन्ट, यो 9A भन्ने सेक्सन रहेको छ, यो चाहिँ एकदम लेटेस्ट एमेन्डमेन्ट भएको हो होइन। लेटेस्ट एमेन्डमेन्ट सेक्सनलाई चाहिँ हामी चाहिँ फर्दर डिस्कस गर्नेछौँ है त 9Aलाई चाहिँ, किनकि 9Aमा चाहिँ धेरै कुराहरू रहेका छन्, त्यसलाई चाहिँ नेक्स्ट लेक्चरमा डिस्कस गर्नेछौँ। अब चाहिँ केही एमसिक्युजहरू चाहिँ हामी चाहिँ के गर्नेछौँ, डिस्कस गर्नेछौँ। हेर्नुहोस् त, अब 8Aमा चाहिँ के रहेको छ हेर्नुहोस् त। 8Aमा चाहिँ रहेछ रजिस्ट्रेसन अफ ड्रगको बारेमा चाहिँ 8Aमा, सरी यो अब एमसिक्युजहरू डिस्कस गर्नेछौँ। 8A पढ्यौँ, अब 9 पनि पढ्यौँ, 9A चाहिँ पछि पढ्नेछौँ। अब केही एमसिक्युजहरू हामी डिस्कस गर्नेछौँ। ओके, 9 अब एमसिक्युज के रहेको छ, फर्स्ट एमसिक्युज हेर्नुहोस् त, which section of the drug act 2035 provide हेर्नुहोस् त for the establishment of the DDA भनेको छ। डिडिए चाहिँ कहिले इस्टाब्लिस भएको हो त, कुन सेक्सनमा इस्टाब्लिस भएको हो त हेर्नुहोस् त। डिडिएको कुरा गर्दाखेरि डिडिए चाहिँ सेक्सन 5मा चाहिँ डिडिए चाहिँ के भएको हो त भन्दाखेरि चाहिँ इस्टाब्लिस भएको हो है त। सेक्सन 1को कुरा गर्दाखेरि सर्ट टाइटल एक्सटेन्ड सरी डेफिनेसन थियो यसमा होइन, सर्ट टाइटल एक्सटेन्ड कमिसमेन्ट थियो। सेक्सन 2मा डेफिनेसन थियो, सेक्सन 3मा ड्रग कन्सल्टेटिभ काउन्सिलको कुरा थियो, सेक्सन 4मा ड्रग एडभाइजरी कमिटी डिएसीको कुरा थियो होइन। अनि त्यसपछि सेक्सन 5को कुरा गर्दाखेरि यसमा डिडिएको कुरा थियो होइन। अनि सेक्सन 6को कुरा गर्दाखेरि यसमा चाहिँ के थियो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त एनएमएलको कुरा थियो नि होइन। यसमा चाहिँ ड्रग यो रिसर्च ल्याबोरेटरीहरूको कुरा थियो होइन। सेक्सन 7मा recommendation letter to be obtain to establish drug इन्डस्ट्रीहरूको कुरा थियो होइन। सो यसरी चाहिँ मतलब सिक्वेन्समा छ, तपाईँहरूलाई चाहिँ कुन सेक्सनमा चाहिँ के कुरा छ भनेर पनि तपाईँलाई सोध्न सक्छ है त। अर्को छ हेर्नुहोस् त, the department of drug administration work under which authority भनेको छ। डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन चाहिँ कुन अथोरिटी अन्तर्गत वर्क गर्छ, काम गर्छ भनेर सोधेको हो नि त। Option A ministry of industry, option B ministry of law, option C ministry of health, option D none of the above. यसमा चाहिँ के हुन्छ त, मिनिस्ट्री अफ हेल्थ हो नि त। Government of Nepal ministry of health अन्तर्गत यो छ नि त होइन। यदि तपाईँले औषधि व्यवस्था विभागको चाहिँ त्यो हेर्नुभयो भने पनि त्यसमा के हुन्छ, नेपाल सरकार होइन, स्वास्थ्य तथा मतलब जनसङ्ख्या मन्त्रालय अन्तर्गत यो पर्छ नि त होइन। त्यही भएर मिनिस्ट्री अफ हेल्थ चाहिँ यसको चाहिँ करेक्ट एन्सर हुन्छ। अर्को क्वेसन जाऊँ, the main function of department of drug administration is भनेको छ। के हो त main function department of drug एडमिनिस्ट्रेसनको? Option A manufacture drug, option B prescribe medicine, option C regulate control and supervise drug, option C control हेर्नुहोस् त medical education, sorry conduct medical education. यसको करेक्ट एन्सर चाहिँ अप्सन सी हो है त। सो औषधि व्यवस्था विभागले चाहिँ के गर्ने काम गर्छ, रेगुलेट गर्ने काम गर्छ है त। रेगुलेटरी फङ्सनहरू छ नि त यसको होइन र। सो यो कुराहरू छ। ओके, हामी नेक्स्ट स्लाइडमा जाऊँ। The primary role of the DAC is to भनेको छ। ड्रग एडभाइजरी कमिटीको चाहिँ प्राइमरी रोल के हो त हेर्नुहोस् त। ओके, अब यहाँनिर अप्सन छ हेर्नुहोस् है, ड्रग एडभाइजरी कमिटी हेर्नुहोस् त, इस्यु the drug licence छ एउटा, अर्को छ इन्सपेक्ट फार्मासिस्ट छ, option C provide advice to government हेर्नुहोस् त on the drug related matters छ, अप्सन डीमा पनिस हेर्नुहोस् त अफेन्डर छ। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त? यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त प्रोभाइड एडभाइस टु गभर्मेन्ट हेर्नुहोस् त अन ड्रग रिलेटेड म्याटर हुन्छ त। ड्रग रिलेटेड म्याटरमा चाहिँ यसले गर्ने काम गर्छ गभर्मेन्ट अफ नेपाललाई होइन। गभर्मेन्ट अफ नेपाल अब हेर्नुहोस् है, खासमा चाहिँ यसले डिडिएलाई गर्ने हो होइन। अब डिडिए हो मेन चाहिँ, यसले डिडिएलाई गर्ने हो टेक्निकल म्याटरमा, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनलाई गर्ने हो होइन। अब यहाँ अप्सनमा डिडिए छैन नि त होइन, हो त्यही भएर अब अलिकति मतलब क्लोज अप्सन चाहिँ के हो त, गभर्मेन्ट अफ नेपाल भनेर चाहिँ यसमा चाहिँ टिक लगाउने। खासमा चाहिँ यसले चाहिँ डिडिएलाई गर्ने हो। अनि अर्को कुरा चाहिँ होइन, प्रोभाइड एडभाइस अन the यो government of Nepal relating to theoretical matter भन्यो भने चाहिँ त्यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिसिसी हुन्छ। त्यो डिसिसीले के गर्छ त भन्दाखेरि चाहिँ थ्योरिटिकल म्याटरमा चाहिँ मतलब के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ सल्लाह दिने काम गर्छ भने अब यो डिएसीले चाहिँ के गर्ने काम गर्छ, स्पेसल्ली चाहिँ डिडिएलाई चाहिँ मतलब त्यो गर्ने काम गर्छ है त। टेक्निकल म्याटरमा चाहिँ डिडिएलाई गर्ने काम गर्छ। अब कहिले कहिले चाहिँ तपाईँहरूले चाहिँ के गर्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ यो करेक्ट अप्सन चाहिँ होइन, अब एकदम त्यहाँनिर एक्ज्याक्ट त्यो छैन भने क्लोज एन्सरमा चाहिँ टिक लाउन पर्ने हुन्छ है त। सो त्यही भएर चाहिँ तपाईँले चाहिँ यो अप्सनमा चाहिँ यो अप्सनलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है त। ओके, अर्को क्वेसन चाहिँ हेर्नुहोस् त, the main function of हेर्नुहोस् त department of drug administration is, यो अघि नै पनि आइसकेको छ, रेगुलेट कन्ट्रोल हुन्छ है त यसको करेक्ट एन्सर।
सो आजको क्लासमा चाहिँ हामीले चाहिँ यति नै गऱ्यौँ होइन, किनकि अब यो 9A चाहिँ अलिकति लेन्दी पनि छ, त्यसपछि फर्दर क्लासहरू अलिकति लेन्दी पनि छ, त्यही भएर चाहिँ आजको क्लासमा चाहिँ हामीले चाहिँ सेक्सन 5, 6, 7 होइन, अनि त्यसपछि 8A, 8 र 8A हामीले चाहिँ आजको क्लासमा चाहिँ डिस्कस गऱ्यौँ, अनि प्लस 9 पनि हामीले आजको क्लासमा डिस्कस गऱ्यौँ। सो हजुरहरूलाई कस्तो लाग्यो, केही फिडब्याकहरू त्यस्तो केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much for watching.